इतिहासकै एउटा त्यस्ता सम्राट जसले जहाँ पाइला राख्छन् त्यहाँ विजय प्राप्त गर्ने गर्दथे। उनले आफ्नो शासनकालमा पराजय कहिल्यै भोग्नु परेन। 12 वर्षकै उमेरमा जङ्गली घोडालाई काबुमा राख्न सफल भएका उनी पछि गएर अलेक्जेन्डर the great अर्थात् सिकन्दर महानले चिनिन पुगे र प्राचीनकालका सबैभन्दा प्रसिद्ध व्यक्तिमध्येका एक व्यक्ति बन्न पुगे। हो, आजको श्रृङ्खलामा हामीले अलेक्जेन्डर the ग्रेटका बारेमा जानकारी लिएर आएका छौँ। हामीलाई अन्तिमसम्म साथ दिनुहोला, साथै तपाईलाई आजको श्रृङ्खला जस्तो लाग्दछ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। अलेक्जेन्डर अर्थात् सिकन्दरको जन्म 356 ईसा पूर्वमा प्राचीन ग्रिस साम्राज्यको पेला भन्ने स्थानमा भएको थियो। सिकन्दर प्राचीन ग्रिक साम्राज्य अन्तर्गत पर्ने मेसेडोनियाका राजा थिए। मेसेडोनिया युनानदेखि बल्किनसम्म फैलिएको थियो। उनका बुबाको उनकै सुरक्षा गार्डले हत्या गरिदिएपछि नयाँ राजा बनाउने सत्ता सङ्घर्ष सुरु भयो। त्यस क्रममा सिकन्दरले आफ्ना सबै विरोधीहरूलाई छानी छानी मारिदिए र केवल 20 वर्षको उमेरमै उनी राजा बन्न सफल भए। उनले 12 वर्षसम्म शासन सत्ता सम्हाले भने उनले त्यो बेला आफ्ना सैनिकहरूको साथमा 12,000 मिलको विजय यात्रा पनि गरेका थिए। उनले आफ्नो सफलताको दौडानमा सिकन्दर साम्राज्यलाई पश्चिममा युनानदेखि पूर्वमा अहिलेको पाकिस्तान, अफगानिस्तान, इराक, इरान र मिश्रसम्म फैलाएका थिए। अलेक्जेन्डरको उदय हुनुभन्दा पहिला मेसेडोनिया एउटा भौगोलिक क्षेत्रको रूपमा मात्रै परिचित थियो। अलेक्जेन्डरकी आमा ओलम्पियास फिलिप द्वितीयकी चौथी श्रीमती थिइन् र उनले परिवारमा पहिलो छोराको जन्म दिएको भएर अर्थात् सिकन्दरको रूपमा उनले राज्यको उत्तराधिकारी दिएको भएर उनलाई निकै महत्त्वपूर्ण रूपमा हेर्ने गरिन्थ्यो। सिकन्दरलाई त्यो समयकै सबैभन्दा उच्च शिक्षा दिइएको थियो। उनी जब 13 वर्षका थिए तब उनका शिक्षकको रूपमा महान दार्शनिक अरस्तुले शिक्षा दिएका थिए। सिकन्दरलाई अरस्तु जस्ता महान वैज्ञानिकको शिष्य हुन पाउनुको प्रभाव जीवनभर परिरह्यो। सिकन्दरका पिता फिलिप द्वितीयका कैयौँ श्रीमतीहरू थिए, जसमध्येमा क्लियोपेट्रा नामकी एक महिला पनि थिइन्। क्लियोपेट्रा राजा फिलिपकी सातौं र अन्तिम पत्नी थिइन्। क्लियोपेट्राको बारेमा अर्को श्रृङ्खलामा भिडियो बनाउनेछौँ, हामी सँगसँगै रहिरहनुहोला। राजा फिलिप द्वितीयले क्लियोपेट्रासँग सातौं विवाह गरेपछि सिकन्दर र उनकी आमा निकै चिन्तित हुनुका साथसाथै सिंहासन खोसिने डर पनि बढ्दै गइरहेको थियो, किनभने क्लियोपेट्रा राजा फिलिपकी मेसेडोनियन श्रीमती हुनुका साथसाथै राजा फिलिप र सेनापति अर्थात् क्लियोपेट्राका काकासँगको गठबन्धनका लागि विवाह गरिएको थियो। त्यसैले अलेक्जेन्डर र उनकी आमालाई सत्ता खोसिने डर लाग्न थालिसकेको थियो भने तिनीहरूको गरिमामा ठेस पुग्नुका साथसाथै राजनैतिक रूपमा पनि नोक्सान हुन सक्ने खतरा थपिँदै थियो। सिंहासनसम्म पुग्ने लडाईँमा सिकन्दरलाई यो एउटा ठूलो चुनौती बनिरहेको थियो, किनकि मेसेडोनियाको प्रतिनिधित्व गर्ने पुरुष उत्तराधिकारीको जन्म भइसकेको थियो, जसलाई क्लियोपेट्राले जन्म दिएकी थिइन्। त्यसले सिकन्दरको लागि नयाँ कठिनाई उत्पन्न हुन सक्दथ्यो। सिकन्दरकी सौतेली बहिनीको विवाहमा एक सुरक्षा गार्डले राजा फिलिप द्वितीयको हत्या गरिदिएका थिए। हत्या गरी गार्ड भाग्ने क्रममा उसलाई पनि कसैले मारिदिएका थिए। त्यसैले राजाको हत्या कसले र हत्या गर्नुको कारण के थियो भनेर पत्ता लगाउन सकिएन। तर भन्ने गरिन्छ कि त्यस हत्याको पछाडि सिकन्दर र उनकी आमाको हात थियो। इतिहासकार जस्टिन र स्याटिरसका अनुसार राजा फिलिपको हत्या प्रकरणपछि सिकन्दरकी आमा ओलम्पियासले क्लियोपेट्राका छोराछोरीको पनि हत्या गराएकी थिइन्। त्यसपछि क्लियोपेट्रालाई पनि आत्महत्या गर्न बाध्य बनाइएको थियो। क्लियोपेट्राको छोरा कारानसको हत्या गर्नको लागि अलेक्जेन्डरले आदेश दिएका थिए, किनभने कारानस उनको सिंहासनका लागि खतरा बन्न सक्दथे। अन्तत अलेक्जेन्डरलाई सिंहासन प्राप्त भयो। त्यसपछि उनको नजर फार्सियन साम्राज्यतिर पर्यो। फार्सियन साम्राज्यले 200 वर्षभन्दा धेरै समयसम्म भूमध्य सागरसँग जोडिएका भूभागहरूमा शासन गरिरहेको थियो। फार्सियन साम्राज्य इतिहासमा वास्तविक सुपर पावर मध्येमा पर्ने एक थियो। फार्सियन साम्राज्यको सिमाना भारतदेखि मिश्र र उत्तरी युनानसम्म फैलिएको थियो। तर त्यति ठूलो महान साम्राज्यको विनाश अलेक्जेन्डरले गरिदिए। इतिहासकारहरू लेख्ने गर्छन् कि अलेक्जेन्डरको त्यो विजयको श्रेय उनका बाबुलाई पनि जाने गर्दछ, किनकि उनका बाबुले आफ्नो पछाडि एकदमै शक्तिशाली फौज छोडेका थिए, जसको नेतृत्व एकदमै अनुभवी र इमान्दार सेनापतिहरूले गरेका थिए। यद्यपि कुनै चलाख र कुशल शत्रुलाई उसैको इलाकामा गएर हराउनु अलेक्जेन्डरमा नेताको रूपमा बुद्धिमत्ता र युद्ध रणनीतिमा प्रभुत्वको साहसिक कार्य थियो। मेसेडोनियाका मानिसहरूमा पहिलेदेखि नै त्यति सैन्य शक्ति भने थिएन। युनानका एथेन्स, स्पार्टा र थिम्स राज्य ऐतिहासिक रूपमा निकै शक्तिशाली स्रोत थिए। त्यस राज्यका नेताले मेसेडोनियाका मानिसहरूलाई जङ्गली भन्ने गर्दथे। त्यसैले अलेक्जेन्डरले एउटा त्यस्तो प्रोपोगान्डा रचे जसमा भनिएको थियो कि मेसेडोनियाका मानिसहरूले युनानको तर्फबाट फार्सियन साम्राज्यमा आक्रमण गर्नेवाला छन्। यद्यपि एक शताब्दी पहिला फार्सियन साम्राज्य र युनान बीच हुने युद्धमा मेसेडोनिया सामेल नै थिएन। 334 ईसा पूर्वमा अलेक्जेन्डरका सेना फार्सियन साम्राज्यमा प्रवेश गरे। अलेक्जेन्डरका 50,000 सेनालाई त्यो बेला दुनियाँकै सबैभन्दा ठूलो र एकदमै प्रशिक्षित सेनाहरूको सामना गर्नुपर्ने थियो। एउटा अनुमान अनुसार राजा डेरियस द्वितीयका मातहतमा रहेका फार्सियन सेनाको संख्या 25 लाख थियो। ती पुरै फार्सियन साम्राज्यभरि फैलिएका पनि थिए। ती सेनाका मुटु भनेर चिनिने फौजलाई अमर सेना भन्ने गरिन्थ्यो। त्यस फौजमा 10,000 सेना हुने गर्दथे। यो फौजमा सैनिकको संख्या 10,000 भन्दा कम हुन कहिल्यै पनि दिइने थिएन। यदि युद्धको बेला त्यो दलका कोही मारिए भने तुरुन्तै उसको स्थानमा नयाँ सेना थपेर 10,000 संख्या पूरा गर्ने गरिन्थ्यो। तर यति शक्तिशाली सैनिक हुँदाहुँदै पनि अलेक्जेन्डरको प्रभावी र बुद्धिमान रणनीतिका कारण फार्सियन साम्राज्य पराजित हुन पुग्यो। 324 ईसा पूर्वमा अलेक्जेन्डर फार्सियन साम्राज्यको सुसा सहर पुगे। उनले फार्सियन र मेसेडोनियाका मानिसहरूलाई एकजुट गर्न चाहनुका साथै एउटा त्यस्तो जातिको उत्पत्ति गराउन चाहन्थे जो उनीप्रति मात्रै इमान्दार रहुन्। त्यसैले अलेक्जेन्डरले आफ्ना कैयौं सेनापति र अधिकारीहरूलाई फार्सियन राजकुमारीहरूसँग विवाह गर्न आदेश दिए भने आफ्नो लागि पनि दुई श्रीमती छनौट गरेका थिए। इतिहासकारहरूका अनुसार अलेक्जेन्डर कहिलेकाहीँ नशामा लिप्त हुने गर्दथे र एकपटक उनले रातको खाना खाने समयमा नशाको तालमा आफ्नै नजिकका साथीको पनि हत्या गरेका थिए। अलेक्जेन्डरका हरेक विजय र उनको व्यक्तित्वका कारण प्राचीन युनानी उनलाई देवता भन्ने गर्दथे। यो कुरामा अलेक्जेन्डर पनि विश्वस्त थिए कि म एउटा भगवान नै हुँ। सिकन्दरलाई भगवानको रूपमा पनि चिन्ने गरिन्छ। किन र कसरी हामी अर्को भिडियोमा त्यसको पूर्ण पाठ लिएर आउनेछौँ। फार्सियन साम्राज्य कब्जा गरेपछि उनका सेनाहरू पूर्वतिर बढ्न थाले र भारतसम्म आइपुगे। त्यसपछि अलेक्जेन्डर मेसेडोनिया फर्कन थाले। तर 323 ईसा पूर्वमा 32 वर्षको उमेरमै बेबिलोन अर्थात् अहिलेको इराकी इलाकामा पुगेपछि अचानक रहस्यमय बिरामीका कारण उनको मृत्यु भयो। केही इतिहासकारहरूले भन्ने गर्छन् कि उनको मृत्युको कारण उनको घाउमा हुने इन्फेक्सन थियो र केही इतिहासकारहरूले उनको मृत्यु मलेरियाको कारण भएको थियो भन्ने गर्दछन्। अलेक्जेन्डरलाई फार्सियन साम्राज्यमा विजय प्राप्त भएपछि उनी किन भारतसम्म आए त? युनानी संस्कृतिका प्रोफेसर भन्ने गर्छन् कि त्यसमा कैयौं कारणहरू थिए, जस्तै कि अलेक्जेन्डरले यो साबित गर्न चाहन्थे कि उनको साम्राज्यको सिमाना त्यहाँसम्म फैलेको छ जहाँसम्म उनका बुबा फिलिप द्वितीय जान सकेका थिएनन्। अलेक्जेन्डरको लगातार जितले उनलाई यो विश्वास दिलाएको थियो कि उनले जहाँ जाने कोसिस गर्छन् त्यहाँ पुग्न सफल हुन्थे। तर उनले भारतमा विजय प्राप्त गर्नको लागि स्थानीय बासिन्दाको साथसाथै आफ्नै सेनाहरूको पनि विरोधको सामना गर्नु परेको थियो। सेनाबाटै बस अब अति भयो, यहाँभन्दा लड्न सक्दैन भन्ने आवाजहरू पनि निस्किन थालेका थिए। मध्य एसियाको 3 वर्ष लामो यात्रामा सैनिकहरूको यस्तो कुराले कता कता विफल भएको महसुस पनि गरेका थिए भने भारतमा अलेक्जेन्डर मारियो भन्ने हल्ला पनि फैलिरहेको थियो र मध्य एसियामा रहेका उनका सेनामा एक प्रकारको खिन्नता पनि छाइरहेको थियो। त्यसैले उनीहरू पछि हट्ने फैसला लिएका थिए। तर त्यो बेला अलेक्जेन्डर मरिसकेका भने थिएनन्, केवल उनी घाइते भएका थिए। केही इतिहासकारहरू भन्ने गर्छन् कि अलेक्जेन्डरको अघिल्लो लक्ष्य अरब थियो, तर समय र परिस्थितिले उनलाई साथ दिएन। हवस् त आजलाई यो जानकारी यति मात्रै। फेरि अर्को श्रृङ्खलामा नयाँ जानकारी लिएर आउनेछौँ। तपाईँलाई आजको जानकारी मन परेको खण्डमा लाइक, कमेन्ट, सेयरका साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल बटन दबाउन नभुल्नुहोला, किनभने यस्तै जानकारीहरू तपाईँले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ।